जय मसीह तपाईँहरू सबैजनालाई। र फाइनली हामी चाहिँ यहाँनिर मकै पोलेर खाँदैछ। र यहाँनिर हाम्रो भेना हुनुहुन्छ। जय मसीह भेना।
जय मसीह।
र यहाँनिर दिदी हुनुहुन्छ। र धेरै दिन बादमा उहाँहरू घरमा आउनुभएको र आमा चाहिँ उपर हुनुहुन्छ। इसान चाहिँ अचार पिसिरहेको छ। र धन्यवाद हाम्रो पास्टर बुवालाई एकदमै मकै पठाइदिनु भएकोमा उहाँलाई है। र एकदमै खानु मन परिरहेको थियो। र यसरी यहाँनिर आगोमा है अर्ग्यानिक टाइपले यसरी मकै पोलेर खाँदैछ। र एकदमै स्वादिलो रहेछ यो मकै चाहिँ है, एकदमै टेस्टी गुलियो पनि रहेछ है। यहाँ देखाइदिनु न। यहाँ हामी चाहिँ पास्टर बुवा तपाईँले मकै पठाइदिनु भएको एकदमै स्वादले खाइरहेको छ है। तपाईँ पनि नजिक भएको छ, हामी पठाइदिन्थ्यौँ यहाँनिर पोलेर, तपाईँ टाढो हुनुहुन्छ र पनि केही छैन, एकदमै धन्यवाद है। र भेना पनि खानुहोस्, भेनाले पनि दिइरहनु भएको छ मकै, भेनाले मात्रमा एउटा मात्रै हुँदैछ उहाँले।
योसँग चारवटा हुँदैछ है। मेरो तर्फबाट नि पास्टरज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है। र धेरै दिन बादमा मकै खानु पाउँदा धेरै खुसी लाग्यो।
र इसान चाहिँ यहाँ अचार पिसिरहेको छ। र हाम्रो चाहिँ खानापिना भइसकेको छ आजको रातको साँझको भोजन। र एकदमै परमेश्वरलाई धन्यवाद यो भोजनहरू जुटाइदिनु भएकोमा।
मकै।
र तपाईँहरू के गर्नुहुँदैछ, कसो हुनुहुन्छ, तपाईँहरूले प्लिज कमेन्टमा गरिदिनुहोस् होला।